नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी छिमेकीसँगको सम्बन्ध भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त। छिमेकीसँगको सम्बन्ध। हामीले आफ्नो टोल छिमेकमा बस्ने मानिसहरूलाई नै छिमेकी भन्छौँ। हाम्रो घर वरिपरि बस्ने मानिसहरू हाम्रा छिमेकी हुन्। हामीले छिमेकीहरूसँग बोल्दा नाता लगाएर बोल्नुपर्छ। आफ्नो उमेर अनुसारको नाता लगाएर बोल्ने गर्नाले हाम्रो सम्बन्ध राम्रो हुन्छ। आजको पाठमा हामीले छिमेकीसँग कस्ता सम्बन्धहरू हुन्छन्, हामीले कस्तो सम्बन्ध राख्नुपर्छ, कस्तो नाता लगाएर बोलाउनु पर्छ भन्ने कुरा हामीले पाठमा सिक्नेछौँ। हामीले आफ्ना छिमेकीहरूसँग गर्ने व्यवहार कस्तो हुनुपर्छ, छिमेकीहरूको काम पेसा कस्ता छन् भन्ने कुरा पनि हामी थाहा पाउँछौँ। अब हामी छिमेकीसँगको सम्बन्धमा एउटा छलफल गर्दैछौँ। एकजना कक्षा 4 मा पढ्ने सुमीले आफ्नो गाउँ र आफ्नो परिवार, आफ्नो टोल छिमेकको बारेमा यहाँ बताउँदैछिन्। हामी उसको टोल छिमेक गाउँ कस्तो रहेछ त अब हामी पढ्नेछौँ। मेरो नाम सुमी हो। म कक्षा 4 मा पढ्छु। मेरो गाउँको नाम लामीडाँडा हो। मेरो छिमेकमा एलिसा, राजन, दोर्जे, हमिद र रामभरोसको घर छ। हामी गाउँको विद्यालयमा सँगै पढ्न जान्छौँ। मलाई छिमेकका साथीहरूसँग मिलेर पढ्न र खेल्न रमाइलो लाग्छ। हाम्रो घर गाउँको बीचमा पर्दछ। एक दिन बेलुकी पख हाम्रो घरको आँगनमा म र साथीहरू खेलिरहेका थियौँ। म खेलिसकेपछि घरमा गएर गृह कार्य गर्न थालेँ। बुवाले मलाई गृह कार्य गर्न सहयोग गरिरहनु भएको थियो। त्यसै समयमा कृष्ण काका र पल्लो घरको जेठाबा घरमा आउनुभयो। जेठाबाले मेरा बुबालाई भन्नुभयो, ए माइला, वर्षा सुरु हुन लाग्यो, यसपालि गैरी खेतको कुलो बेलैमा खन्नुपर्छ। उहाँहरू दुवैले अरू गाउँलेहरूसँग पनि सल्लाह गर्ने कुरा गर्नुभयो। गाउँमा हामी सबै मिलेर कुलो खन्ने र पालैपालो सबैले काममा सहयोग गर्ने भनेर छलफल सकियो। फेरि भोलिपल्ट बिहानैदेखि सबैजना आवश्यक सामग्री लिएर कुलो खन्न निस्कनुभयो। बिदाको दिन भएका हुनाले म पनि साथीहरूसहित कुलो खन्ने कार्यमा सहभागी भएँ। बिन्दु सानीमाले कुलाको झार उखेल्नुभयो। मन्सुर ठुलाबाले भत्किएको कुलाको डिलमा पर्खाल लगाउनुभयो। म र साथीहरूले पर्खाल लगाउन ससाना ढुङ्गाहरू ओसार्यौँ। विनोद हजुरबुवाले सिमेन्ट र बालुवा मुछ्नुभयो। चाँदनी फुपूले मुछेको सिमेन्ट ओसार्नुभयो। सबै मिलेर काम गर्दा धेरै रमाइलो भयो। काम पनि छिट्टै सकियो। हामीले पनि सुमीको काका, ठुलोबा, फुपू सबै मिलेर काम गरेको जस्तै हामीले पनि आफ्ना वरिपरि बस्ने छिमेकीहरूलाई काका, ठुलाबा, दाजु, दिदी, अङ्कल हामीले नाता लगाएर बोल्ने र आफू पनि सहयोग गर्ने र अरूसँगबाट पनि हामीले सहयोग लिनुपर्छ। पक्कै पनि यो पाठ बुझ्नु नै भयो होला। अब गृह कार्य। सुमीको गाउँको नाम के हो? तपाईँ बस्ने गाउँ टोलको नाम के हो? हामीले टोल छिमेकका मानिसलाई कस्तो नाता लगाएर बोलाउनु पर्छ? तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।